इजरायलबाट स्वदेश फर्किन लागेका नेपालीहरू तेल अभिभी विमानस्थलमा भए भेला। इजरायलबाट 254 जना विद्यार्थी बोकेको विमान आज राति 9 बजी अवतरण गर्ने। नेकपा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङबिङलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने गठबन्धनको निर्णय। गठबन्धनको निर्णयले नेपाली काङ्ग्रेसमा भाँड भैलो। कोइराला पक्षले गठबन्धनको निर्णय नमान्ने। नेपाललाई थाहै नदिई नरेन्द्र मोदी कालापानीको भ्रमणमा। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा आएको बारे जानकारी चाहियो, सूर्य थापाको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको गुन्जी भ्रमणको बारेमा रवि लामिछानेद्वारा सरकारको जवाब माग। रासपा राणा शासन अन्त्य भयो, अन्य दलहरूमा कायमी भएको रवि लामिछानेको टिप्पणी। अर्थतन्त्र गम्भीर अवस्थामा छ, बोल्ड डिसिजन नलिई झन अप्ठ्यारो परिस्थिति आउन सक्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। इजरायलबाट आज विद्यार्थी ल्याइँदै पहिलो चरणमा 254 जना फर्किँदै। मध्य प्रदेशमा नेकपा एमालेको आकर्षण देखेर काङ्ग्रेस माओवादी अतालिएको केपी शर्मा ओलीको भनाई। डेङ्गु संक्रमण भएपछि उपराष्ट्रपति रामछाया प्रसाद यादव सिभिल अस्पतालमा भर्ना। शिक्षा विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित। काठमाडौँमा चल्यो भटाभट गोली। काठमाडौँमा प्रहरीले चलाएको गोली लागेर एकजना भए घाइते। टिकटक, फेसबुक र इन्स्टाग्रामबाट ठगी धन्दा भएको छ, सरकारले नियन्त्रण गरोस् भन्दै प्रदीप पौडेलको माग। महँगी नियन्त्रण गर्न नसक्ने सरकारप्रति जनताको आशा नभएको प्रदीप पौडेलको टिप्पणी। नेप्सेमा 1.06% गिरावट, कारोबार रकम बढेर 1 अर्ब 70 करोड रुपियाँ पुग्यो। रिगल आम माफी प्रकरणमा आधा सुनवाई सकिएपछि न्यायाधीशहरूले भने हामीले हेर्न नमिल्ने भयो। स्थानीय तहका कर्मचारीहरूसँग वार्ता गर्न सरकारले बनायो समिति। नेपाली कामदार लिन जर्मन तयार, दुई देशका अधिकारीहरूबीच आशय पत्रमा भयो हस्ताक्षर। विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली दर्ता तथा अध्यावधिक गर्ने कार्यविधिको मस्यौदा भयो सार्वजनिक। र नेकपा एमालेका नेता महेश बस्नेतको विरोधमा झापाको शनिश्वरमा पहिचानवादीहरूले गरे भीषण प्रदर्शन। इरानमाथि नेपालको शानदार जित। महेश बस्नेतको कार्यक्रममा पहिचानवादीहरूको ढुङ्गाबुढा, दर्जनभन्दा सवारी साधन, गाडी तथा तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, इजरायलबाट नेपाल फर्किन लागेका नेपालीहरू नेपाल एयरलाइन्सको जहाज चढ्न त्यहाँ स्थित तेल अभिभी विमानस्थलमा भेला भएका छन्। द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपाली लिन नेपाल एयरलाइन्सको जहाज तेल अभिभीमा अवतरण गरिसकेको छ। सो जहाजले आजै 250 जना नेपालीहरूलाई स्वदेश फर्काउने बताइएको छ। हमासको आक्रमणपछि हिंसाग्रस्त इजरायलमा रहेका नेपालीहरूको उद्धार गर्न आज बिहान नेपाल एयरलाइन्सको जहाज लिएर परराष्ट्र मन्त्री सहितको टोली त्यहाँ पुगेको थियो। नेपाल फर्किन चाहनेको सूचीमा नाम लेखिएका नेपाली मध्ये पहिलो चरणमा 250 जनालाई जहाज मार्फत स्वदेश फर्काउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, इजरायलबाट नेपाल फर्किन चाहेका विद्यार्थीहरूले आज आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 254 जना विद्यार्थी बोकेको नेपाल एयरलाइन्सको विमान राति 9 बजे त्रिभुवन विमानस्थलमा अवतरण गर्ने जानकारी प्राप्त भएको छ। प्यालेस्टाइनी अतिवादी समूह हमासले गरेको आक्रमणपछि युद्धरत रहेको इजरायलबाट नेपाल फर्किन चाहेका विद्यार्थीहरू लिन आज बिहान 4 बजे नेपाल एयरलाइन्सको विमान काठमाडौँबाट उडेको थियो। आज इजरायलबाट नेपाली विद्यार्थी सहित युद्धमा घाइते भएकाहरूलाई नेपाल ल्याउने भइएको छ। आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको निधन भएको थियो भने 6 जना घाइते भएका थिए। एकजनाको अवस्था अझै अज्ञात रहेको छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्किन चाहनेहरूको विवरण सङ्कलन गरिरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता इन्द्र आङबेलाई कोशी प्रदेशको मुख्यमन्त्रीका रूपमा अगाडि सार्ने सत्तारूढ दल गठबन्धनले निर्णय गरेको छ। गठबन्धनको बिहिबार बसेको बैठकले आङबेलाई प्रदेशको मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार नेपाली काङ्ग्रेसकै प्रस्तावमा आङबेलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउन लागि बताइएको छ। आङबेको नाम गठबन्धनले सर्वसम्मत निर्णय गरेको हो। पाण्डेले भने सम्भव भएसम्म आज नै दावी पेश गर्ने कुरा भएको छ। प्रदेश प्रमुख परशुराम खपाङ्गुले संविधानको धारा 168को उपधारा 5 अनुसार सरकार गठनका लागि असोज 26 गते साँझ 5 बजेसम्मको समय दिएका छन्। बहुमत पुर्याउन नसकेपछि संविधानको धारा 168को उपधारा 3 अनुसार भदौ 22 गते मुख्यमन्त्रीमा नियुक्त हिक्मत बहादुर कार्कीले असोज 20 गते पदबाट राजीनामा दिएका थिए। दर्शकबिन, तर यता सत्तारूढ दल गठबन्धनको यो निर्णयलाई नेपाली काङ्ग्रेसमा भाँडभैलो मच्चाइएको छ। नेपाली काङ्ग्रेसमा भाँडभैलो मच्चिएपछि कोइराला पक्षले गठबन्धनको निर्णय नमान्ने घोषणा गरेको छ। सत्तारूढ दल गठबन्धनका दलका शीर्ष नेताहरूको बैठकले माओवादी नेता इन्द्रबहादुर आङबेलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने सहमति गरेपछि काङ्ग्रेसका नेता शेखर कोइराला पक्ष आक्रोशित बनेको छ। कोइराला पक्षका सांसद केदार कार्कीले आफू मुख्यमन्त्री बन्नुपर्ने अडान राख्दै आएका थिए। उनले आफ्नो पक्षका केही सांसदहरूको हस्ताक्षर देखाएर नेकपा एमालेसँग छलफल गरिरहेका छन्। यद्यपि औपचारिक ढङ्गले भने छलफल भएको छैन। काङ्ग्रेस सांसद केदार कार्की निकट एक सांसदले संविधानको धारा 168को 5मा उल्लेखित संवैधानिक अधिकार आफूहरूले पनि प्रयोग गर्ने बताइएको छ। गठबन्धनका शीर्ष नेताहरूले के भने त्यो हाम्रो सरोकारको कुरा भएन। उनले भने संवैधानिक अधिकारको प्रयोग हामीले गर्ने हो। उपधारा 5 अनुसार सरकार बनाउनका लागि दलको हिप लाग्दैन, सोही अनुसार हामी बहुमत पुर्याउन चाहिने सांसद लिएर एमालेसँग वार्ता गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितले नेपाल भारत सीमा क्षेत्रको अनुगमन तथा धार्मिक क्षेत्रको दर्शन गरेका छन्। बिहिबार नेपालको दार्चुलासँग सीमा जोडिएको दार्चुला हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कैलाश पर्वत र पर्वती सरोवर दर्शन गरेका हुन्। उनले बिहिबार बिहान 9:30 बजे नेपाली सीमाभित्र रहेका गुन्जीका 7 गाउँ गुन्जी, नामीकोटी, रोङकाङ, चाप्लुङ, गर्भाङ र बुदीको भ्रमण गरेको बताइएको छ। सुरक्षा स्रोतका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रमा तैनात भारतीय सेना, इन्डो तिब्बती बोर्डर पुलिस, सशस्त्र सीमा बल र सुरक्षा अधिकारीहरूसँग पनि छलफल गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीसँगै उत्तराखण्ड राज्यका मुख्यमन्त्री पुष्कर सिंह धामी पनि रहेको बताइएको छ। दर्शकबिन, मोदीले नेपाल भारत सीमा क्षेत्रको अनुगमन तथा धार्मिक क्षेत्रको दर्शन गर्दा नेपाल सरकारले भने यसबारे कुनै पनि जानकारी दिएको छैन। यो जमिन त्यही हो जुन दर्शक महानुभावहरू भारतले चोरेर तथा लुटेर लगेको छ। यसको चर्को विरोध नेपालका सांसदहरूले गरिरहेका छन्। यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा आएको बारे जानकारी चाहियो भन्दै सूर्य थापाले सांसदमा सरकारलाई जानकारी गराउन माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सूर्य थापाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमिमा प्रवेश गरेको विषयमा सदनलाई जानकारी गराउन उनले माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद थापाले भारतका प्रधानमन्त्री मोदी सुदूरपश्चिमको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेख लेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली भूमिमा आएको भन्ने विषयको सत्य तथा जानकारी गराउन सरकारसँग उनले माग गरेका हुन्। सदनमा यसबारेमा जानकारी चाहिन्छ, जानकारी चाहियो उनले भने। उनले शासकहरू यस्तो अवस्थामा मौन हुने विगतमै रोग भएको समेत बताएका छन्। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्तो अवस्थामा मौन हुने विगतकै रोग हो। सरकारको तर्फबाट यो सदन बेखबर बस्न मिल्दैन उनले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नरेन्द्र मोदीले गरेको गुन्जी भ्रमणको बारेमा सरकारको जवाफ माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको नेपाली भूमि गुन्जीको भ्रमणको सम्बन्धमा सरकारको जवाफ माग गरेका हुन्। आज बिहिबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीको भ्रमण गरेको भन्दै यसको सम्बन्धमा सरकारले सांसदलाई जानकारी गराउनु पर्ने माग गरेका छन्। उनले मोदी नेपाल आउँदा सरकारले कुनै स्वागत नगरेको र देशलाई कुनै जानकारी नदिएको टिप्पणी गरेका छन्। लामिछानेले छिमेकी देशको प्रधानमन्त्री नेपाल आउँदा कुनै औपचारिक कार्यक्रम समेत नभएको बताएका हुन्। उनले भने, हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनु भएको रहेछ। छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ न त देशलाई कुनै जानकारी गराएको छ। भारतीय प्रधानमन्त्री आउनु भएको गुन्जी नेपालको भूभागमा पर्दछ। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्दा उहाँले हामीले पनि थाहा पायौँ भन्ने कुरा जानकारी गराउनु भएको बताएका छन्। उनले भने, म सरकारलाई भन्न चाहन्छु र परराष्ट्र मन्त्रालयले सोध्न चाहन्छु, आफ्नो देश छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाललाई सदनलाई जानकारी गराउनु पर्दैन? छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमि आउँदा सरकारले स्वागत गर्नु पर्दैन? त्यो कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो, रवि लामिछानेले माग गरेका छन्। सभापति रवि लामिछानेले गुन्जी क्षेत्र नेपाली भूमि रहेको र नेपालको चुच्चे नक्सामा समेत समेटेको उल्लेख गर्दै नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीको भ्रमणबारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र गम्भीर अवस्थामा छ, बोल्ड डिसिजन नलिए झन अप्ठ्यारो पर्न सक्ने परिस्थिति आउन सक्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारको लागि बोल्ड डिसिजन लिन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै अहिले पनि अर्थतन्त्र गम्भीर अवस्थामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गरेका छन्। उनले भने, अर्थतन्त्र पक्कै पनि गम्भीर अवस्थामा छ, अलिकति बोल्ड डिसिजन लिनेतिर अगाडि नबढ्ने हो भने हामी झन अप्ठ्यारो परिस्थितिमा जान सक्ने खतरा छ। यसका आन्तरिक आयामहरू छन्, यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू पनि छन्, तर निर्णायक चाहिँ हामी आफै हो। नेपाललाई कता र कसरी लैजाने भन्ने कुरामा नेपालको राजनीतिक दलले, अर्थशास्त्री र व्यवसायीहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। उनले भने, आजको दुनियाँमा बाह्य कारण पक्कै हुन्छ, निर्णायक हामी आफै हो। उनले नेपालको हालत पनि श्रीलङ्काको जस्तो हुन्छ भन्ने भरम फैलिएको समेत बताउँदै अर्थतन्त्र गम्भीर अवस्थामा छ, बोल्ड डिसिजन नलिए झन अप्ठ्यारो परिस्थिति आउन सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतमाथि झापामा आक्रमण भएको छ। महेश बस्नेतको कार्यक्रममा पहिचानवादीहरूले ढुङ्गामुढा गरेका छन्। दर्जन सवारी साधनभन्दा बढी तोडफोड भएका छन्। झापामा पहिचानवादीहरूले एक दर्जनभन्दा बढी गाडी तोडफोड गरेका हुन्। महेश बस्नेतमाथि आक्रमण भएको छ। राष्ट्रिय युवा सङ्घ अर्जुनधारा नगर कमिटिको प्रथम नगर अधिवेशनलाई सम्बोधन गर्न बिहिबार झापा आएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई अवरोध गर्न कार्यक्रम स्थल पुगेका पहिचानवादीहरूले नेता तथा कार्यकर्ता चढ्ने सवारी साधनमाथि तोडफोड गरेका हुन्। बाक्लो सुरक्षा घेरामा कार्यक्रम स्थलभित्र पूर्व मन्त्री समेत रहेका युवा नेता महेश बस्नेत भाषण गरिरहेका बेला सडकमा छरिएर रहेका पहिचानवादी र दुर्गा प्रसाई समर्थकहरूले ढुङ्गामुढा गरी सडक किनारामा पार्किङ गरिराखिएका एक दर्जनभन्दा बढी सवारी साधनहरूको सिसाहरू फुटाएका छन्। युवा नेता महेश बस्नेत सहभागी कार्यक्रममा बिथोल्न पुगेका पहिचानवादी र दुर्गा प्रसाई समर्थकहरू सडकमा नाराबाजी गर्दै ढुङ्गामुढा गरेका थिए। युवा सङ्घका कार्यकर्ता र पहिचानवादी दुर्गा प्रसाई समर्थकबीच हुन सक्ने झडपलाई मध्यनजर गरी ठूलो सङ्ख्यामा सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको थियो। प्रहरीकै घेराबन्दीमा युवा नेता महेश बस्नेत कार्यक्रम स्थल पुग्दा उनीहरूले कालो झण्डा देखाउँदै चर्को नाराबाजी समेत गरेका थिए। राजधानीको एक होटेलमा बीएनसी हस्पिटलका सञ्चालक दुर्गा प्रसाईलाई कालो मोसो दलिएपछि दुर्गा प्रसाई पक्षदारहरूले बस्नेतलाई टार्गेट बनाएका थिए। प्रसाईले आफूमाथि भएको दुर्व्यवहारको बदला लिने खुलेआम चेतावनी समेत दिएका थिए। प्रसाईको समर्थक सहित पहिचानवादीहरू पनि बस्नेतलाई निराशा बनाउन कार्यक्रम स्थल पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रिगल आममाफी प्रकरणमा आधा सुनवाई सकिएपछि न्यायाधीशहरूले हामीले हेर्न नमिल्ने भयो भनेर उठेका छन्। कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएका रिगल भन्ने योगराज ढकाललाई संविधान दिवसको दिन सजाय छुट दिई रिहाई गर्ने निर्णय विरुद्ध दायर भएको रिट हेर्न नमिल्ने हुँदै स्थगित भएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, आनन्दमोहन भट्टराई र कुमार रेग्मीको इजलासमा पेशी रहेको मुद्दा आधा बहसपछि हेर्न नमिल्ने भन्दै स्थगित भएको हो।
बिहान करिब 11 बजेबाट सुरु भएको बहस 2 बजेसम्म चलेको थियो। बिहान निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सहितका निवेदकका तर्फबाट अर्क कानुन व्यवसायीले बहस गरेका थिए। इजलासले सुनाइ आजै सक्ने भन्दै समय निर्धारण गरेको थियो। निवेदनको बहसपछि महाधिवक्ता दीननाथ मणि पोखरेललाई बहसको समय दिएको थियो। करिब 1 घण्टा महाधिवक्ताले रिगललाई कोही छुट दिने विषयमा बहस गरेका थिए। महाधिवक्तापछि दुईजना सरकारी वकिलहरूले बहस गर्ने समय पाएका थिए। यसैबीच उनीहरूपछि रिगल पक्षका कानुन व्यवसायीहरूको कुरा सुन्दै निवेदकको जवाब समेत सुन्ने इजलासले बताएको थियो। दर्शक महानुभावहरू, तर रिगल आममाफी प्रकरणमा आधा सुनवाई गरेपछि न्यायाधीशहरूले अब हामीले यसको अगाडि अब न्यायाधीशहरूले हामीले हेर्न नमिल्ने भयो भनेर स्थगित गरेका छन्। दर्शकबिन, यसैबीच यता महँगी नियन्त्रण गर्न नसक्ने सरकारप्रति जनताको आश नभएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका नेता प्रदीप पौडेलले सरकार महँगी नियन्त्रण गर्न असफल भएको दावी गरेका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका उनले सरकारसँग जनताको आशा पनि नभएको उनले बताएका छन्। सांसद पौडेलले भने महँगीको बारेमा जति कुरा गरे पनि सरकारले नियन्त्रण गर्न सकेन, जनतामा खास आशा पनि छैन। उनले भने पछिल्लो समय प्राविधिकको माध्यमबाट हुने ठगी नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। टिकटक, फेसबुक र इन्स्टाग्राम ठगीमा ठगी धन्दा भइरहेको छ, सरकारले नियन्त्रण गरोस् भन्दै उनले माग गरेका हुन्। महँगी नियन्त्रण गर्न नसक्ने सरकारप्रति जनताको आश नभएको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। लुटेराहरूलाई पक्राउ गर्न प्रहरीले काठमाडौँको बौद्धमा गोली चलाएको छ। बौद्धमा लुटेराहरू लुट्न आएको भन्ने सूचनाको आधारमा उनीहरूलाई नियन्त्रणमा लिन पुगेको प्रहरी टोलीले बिहिबार दिउँसो 2 राउन्ड गोली प्रहार गरेको छ। प्रहरीको गोली लागेर सिन्धुली कमलमाई नगरपालिका 2 का 36 वर्षीय अमर घायल घलान घाइते भएका छन्। उनको दाहिने खुट्टामा गोली लागेको थियो। उनको जोरपाटी स्थित एनएमसी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै जितेन लामा र शान्त लामालाई प्रहरीले नियन्त्रणमा लिएको छ। लुटेराहरू लुट्न आउँदैछन् भन्ने सूचनाका आधारमा प्रहरीको टोली पुगेको थियो। प्रहरीलाई देखेर उनीहरूले पिस्तोल ताकेपछि हामीले उनीहरूलाई नियन्त्रणमा लिन गोली चलाएका हौँ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको रेग्मीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता रासपामा राणा शासन अन्त्य भयो, अन्य दलहरूमा कायमै भएको रवि लामिछानेले ठोकुवा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपा बाहेकका राजनीतिक दलहरूमा अझै पनि राणा शासनकाल कायम भएको बताएका हुन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले रासपा बाहेकका दलहरूमा राणा शासन जस्तै चाकडी र चाप्लुसीको आधारमा मान्छे छान्ने परम्परा अझै काम पनि कायम रहेको बताएका छन्। फरक प्रसङ्गमा बोल्दै उनले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डसँग चिनजान भएपछि चिट्ठा पर्ने गरेको टिप्पणी गरेका छन्। लामिछानेले आफ्नो पार्टीमा राणा शासनको अन्त्य भएको दावी गर्दै इजरायली स्थित नेपाली दूतावासले गैर आवासीय नेपालीहरूले जति पनि काम गर्न नसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता विद्यालय शिक्षा विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सांसदबाट पारित भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सांसदबाट सर्वसम्मतिले पारित भएको घोषणा गरेका हुन्। शिक्षा विज्ञान प्राविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सांसदमा पेश गरेका थिए। उक्त प्रस्तावपछि सभामुख घिमिरेले भने शिक्षा विधेयकमाथिको दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु उनले बताएका हुन्। दर्शक महानुभावहरू, अन्तत निकै रस्साकसीपछि शिक्षा विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भएको छ। दर्शकबिन, यसैबीच यता साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्से 1.06% घटेर बन्द भएको छ। बुधबार 5.16 अङ्कले बढेर 1894.76 को बिन्दुमा बन्द भएको नेप्सेमा बिहिबार पुनः गिरावट भएको हो। बिहिबार बजार परिसूचक नेप्से 20.16 अङ्कले घटेर 1874.60 अङ्कको बिन्दुमा बन्द भएको हो। यो साता बुधबार बाहेक 4 कारोबारका दिन नेप्सेमा गिरावट भएको हो। बिहिबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक 3%ले गिरावट हुँदा हाइटोबाबर उपसूचक 1.59%, निर्जीव बिमा उपसूचक 1.52%, जीवन बिमा उपसूचक 1.40%, वित्तीय कम्पनी उपसूचक 1.41% र विकास बैंक उपसूचक 1.23%ले गिरावट भएको जानकारी प्राप्त भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकममा भने सुधार भएको छ। बिहिबार नेप्सेमा 62,046वटा कारोबार भएका छन्। 75,58,542 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1 अर्ब 70 करोड 1 लाखको कारोबार भएको छ। मङ्गलबार 1 अर्ब 28 करोडको कारोबार भएको बजारमा सुधार कारोबार रकम घटेर करिब 1 अर्ब 9 करोडमा सीमित भएको थियो। बिहिबार कारोबार रकममा उल्लेख्य सुधार रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्थानीय तहका कर्मचारीसँग वार्ता गर्न सरकारले समिति बनाएको छ। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूसँग वार्ता गर्न समिति गठन गरेको हो। सरकारले सामान्य प्रशासन मन्त्रालयका सचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यबाट टोली गठन गरेको छ। समितिमा सहसचिव नारायण अर्याल, कानुनका उपसचिव टङ्कबहादुर महत र प्रशासनका उपसचिव खिलराज राई सदस्य रहेका छन्। सङ्घीय निजामती ऐनमा आफूहरूका माग समेट्न माग गर्दै स्थानीय तहका कर्मचारीहरू 12 दिनदेखि आन्दोलनमा रहेका छन्। उनीहरूले काठमाडौँमा दिनहुँ प्रदर्शन गर्दै आएका छन्। केही दिन पहिले प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको भिडियो भाइरल समेत भएको थियो र चर्को आलोचना भएको थियो। दर्शकबिन, यसैबीच यता इरानमाथि 274 रनको फराकिलो जित निकाल्दै नेपालले अन्डर 19 एसिसी प्रिमियर कपमा विजय सुरुवात गरेको छ। YSD युकेमा क्रिकेट ओभल बलिङमा पहिलो ब्याटिङ गरेको नेपालले कप्तान देव खनालको शतकको मद्दतमा 353को विशाल योगफल खडा गरेको थियो। जवाफमा इरानलाई 30.4 ओभरमा सबै विकेट गुमाएर 79 रनमा समेटिएको थियो। उसका लागि ओपनर आमिर शेख खोरान्दले सर्वाधिक 37 रन बनाएका थिए। 22 बल सामना गरेका उनले 6 छक्का, 5 छक्का र 1 चौकाका प्रहार गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली कामदार लिन जर्मन तयार भएको छ। दुई देशका अधिकारीहरूबीच आशय पत्रमा हस्ताक्षर भएको छ। सङ्घीय गणतन्त्र जर्मनीले दक्ष नेपाली श्रमिकहरूलाई रोजगारका अवसर प्रदान गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरतसिंह भण्डारी र जर्मनका श्रम तथा सामाजिक मामिला राज्य मन्त्री लिओनी गोर्भसको उपस्थितिमा हालै जर्मनीका लागि नेपाली राजदूत मामा काजी खड्का र जर्मनको रोजगारी विभागका अन्तर्राष्ट्रिय मामिला निर्देशक माइक भान डेर कामेरले नेपाली दक्ष श्रमिकहरूलाई रोजगारी उपलब्ध गराउने सम्बन्धमा आशयपत्रमा हस्ताक्षर गरेको बर्लिन स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। त्यसअघि दुवै देशका प्रतिनिधिमण्डलबीच भएको वार्तामा दक्ष नेपाली जनशक्तिलाई रोजगारीका अवसर उपलब्ध गराउने, वैधानिक तौरबाट मात्र उनीहरूलाई काममा लगाउने, नेपाली कामदारको हकहितको रक्षा र भाषा तथा व्यावसायिक तालिम दिने विषयमा पनि छलफल भएको बताइएको छ। राज्यमन्त्री गोब्रसले द्विपक्षीय आशयपत्रमा हस्ताक्षर भएपछि संस्थागत रूपमा नेपाली कामदारहरूलाई जर्मनीमा काम गर्न सहज हुने र जर्मनका रोजगारदाता निकायलाई पनि काममा लगाउन कठिनाई नहुने बताएको दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई डेङ्गु सङ्क्रमण भएको पुष्टि भएको छ। दर्शकबिन, यसैबीच डेङ्गु सङ्क्रमण पुष्टि भएपछि उपराष्ट्रपति यादव नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना भएका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले उपराष्ट्रपति यादवलाई फोन गरी स्वास्थ्य लाभको कामना गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता इजरायल घटना देखाएर सरकार ढाल्ने प्रयत्न भइरहेको वर्षमान पुन अनन्तले आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले इजरायल प्यालेस्टाइन द्वन्द्वको नाममा विरोधीहरूले मुलुकमा अस्थिरता निम्त्याउने प्रयास गरिरहेको बताएका हुन्। पार्टी सम्बन्ध विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको बैठकमा बुधबार पुनले इजरायलमा अल्पत्र परेका नेपालीहरूको उद्धार गर्न र मृत्यु भएकाहरूको शव ल्याउन नसकिएको आरोप लगाउँदै विरोधीहरूले सरकार ढाल्ने प्रयास गरिरहेको दावी गरेका छन्।
तर सरकारले त्यहाँ फँसेकाहरूको उद्धार र मृत्यु भएकाहरूको शव ल्याउन प्रयास गरिरहेको उनको भनाइरहेको छ। सरकारले राम्रो प्रयास गरेर विरोधीहरूको सरकार ढाल्ने प्रयासलाई विफल बनाइदिएको उनको भनाइरहेको हो। उनले सरकारले इजरायल सरकारसँग सामान्यमा युद्धग्रस्त क्षेत्र गाजामा बङ्करभित्र रहेका नेपाली विद्यार्थीहरूलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको भन्दै देशमा सरकार भएको अनुभूति दिलाइएको जिकिर गरेका छन्। उनले बुधबार मात्र सरकारले इराकसँग सामान्य गरी स्वदेश फर्किन इच्छुक नेपाली लिन चार्टर जहाज पठाउन लागेको बताएका हुन्। इजरायल युद्धको बहानामा सरकारमाथि घेराबन्दी पारेर मुलुकमा अस्थिरता निम्ताउने प्रयास भइरहेको छन्। उनले भने, तर सरकारको जिम्मेवारीपूर्ण पहल कदमीका कारण ती सबै प्रयास असफल भएका हुन्। 10 नेपालीको विदेशी भूमिमा हत्या भएको र सयौं नेपाली नागरिक युद्धको सङ्कटमा फँसेका बेला सरकारलाई सहयोग गर्नुको साटो मौकाको रूपमा उपयोग गर्नु खोज्नु निन्दनीय भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रिगल डनको कैद मिनाहा गर्नु पुरानो मिति राखेर निर्णय गरिएको खुलासा भएको छ। गृह मन्त्रालयले जन्म कैदको सजाय भोगिरहेका रिगल भनिने डन योगराज ढकालको कैद मिनाहा गर्नु पुरानो मिति राखेर निर्णय गरेको भेटिएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतार निर्णय गरी 2 असोज 2080मा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीहरूले 24 भदौमा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालतमा पेश गरेको लिखित कागजमा जवाफमा 25 भदौ 2080मा गृह मन्त्रालयले कैद कट्टाको सिफारिस फाइल मन्त्रीपरिषदमा पठाएको दावी छ। भट्टराईले लिखित जवाफमा भनेका छन्, कसुरबाट उन्मुक्ति दिएको नभई बाँकी कैद अवधि मात्रै कट्टा गरिएको हो। गृह मन्त्रालयले 25 भदौमा रहेको सिफारिस कानुन सम्मत नै भएको हुँदा रिट निवेदन खारेज गरी पाऊ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले भनेको भने गृह सचिवको दावी सफेद झुट भएको बताएको छ। उहाँले संविधान दिवसको दिन 2 दिन अघि मात्रै कारागार प्रशासनमा दबाव दिएर रिगल ढकालको फाइल कैद मिनाहाका लागि झिकाउनु भएको हो। हतार हतार फाइल पठाइएको स्रोतले भने उहाँले पुरानो मिति राखेर रिगलको फाइल मन्त्रीपरिषदमा पेश गरेको देखिन्छ। 29 भदौमा बसेको मन्त्रीपरिषद बैठकले कैद कट्टा सम्बन्धी निर्णय गरेको थियो। त्यसको 2 दिनपछि मात्रै रिगलको फाइल गृह प्रशासन हुँदै मन्त्रीपरिषद अनि त्यहाँबाट परराष्ट्र मन्त्रालय पुगेको जानकारी राष्ट्रपति कार्यालय पुगेको जानकारी बताएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै रवि लामिछानेले भ्रष्टाचार नीतिगत र अनीतिगत भन्ने नहुने उनले बताएका छन्। उनले भने भ्रष्टाचार भ्रष्टाचार नै हुने भन्दै यसमा कुनै लोप लाग नहुने जिकिर गरेका छन्। उनले भने मन्त्री परिषदका निर्णय पनि अख्तियारले हेर्नु पाउनु पर्दछ। हाम्रो पार्टी मेरो पार्टी लाइन हो, पार्टीको लाइन हो। उनले भने नीतिगत योगत उगत भन्ने होइन, भ्रष्टाचार पनि नीतिगत र अनीतिगत हुन्छ भन्ने प्रश्न गरेका छन्। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ, कुनै लोप लाग्नु हुँदैन, हेर्नु हुँदैन भन्ने होइन। गलत चिज कुनै पनि छ भने हेर्नु पर्दछ, जहिलेको पनि हेर्नु पर्दछ। यो हाम्रो दलको कुरा भएको रवि लामिछानेले बताएका छन्। सभापति रवि लामिछानेले वाइट बडी खरिद प्रकरण, नेपाल ट्रस्ट, ओम्नी यति लगायतका प्रकरणहरूको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न समेत उनले उठाएका छन्। गृह मन्त्रालयसँग यता संसदीय समितिले PSO र ड्राइभरको विवरण पनि मागेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको चुनावमा मधेसबाटै नेकपा एमाले बहुमत पाउने दावी गरेका छन्। मधेसको विकास चाहिए, एमालेलाई भोट हाल्नुहोस् भन्दै केपी शर्मा ओलीले बताएका हुन्। बुधबार जनकपुरमा नेकपा एमाले मधेसको प्रथम अधिवेशन उद्घाटन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेस माओवादी एमालेबाट त्रसित रहेको आरोप लगाएका छन्। एमाले लोकप्रिय पार्टी रहेको उनको भनाइरहेको हो। उनले मुलुकमा जतिखेर पनि एमालेको सरकार बन्न सक्ने टिप्पणी गर्दै मधेसमा विकास चाहिए, एमालेलाई भोट दिनुपर्ने केपी शर्मा ओलीले आश्वासन देखाएका छन्। एमालेलाई भोट नदिए कुनै पनि हालतमा मधेसमा विकास नहुने दावी गर्दै ओलीले 2074 सालमा आफूहरूलाई निषेध गरेको नबिर्सिएको जनाएका छन्। आफ्नो पार्टी मधेसमा पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाएको नेतृत्व मधेसमा रहेकाले विकास हुन नसकेको भन्दै उनले अब एमाले नेतृत्व पाउनुपर्ने तर्क गरेका छन्। नेकपा एमाले सचिव एवं इन्चार्ज योगेश भट्टराईले मधेसवादी दलहरूको सत्ता लोभले मधेसको विकास नभएको दावी गरेका छन्। उनले एमाले सदैव मधेसको हक हित अधिकारको पक्षमा रहेको र एमाले नै सधैँ मधेसी जनताको अधिकार दिलाएको जिकिर गरेका छन्। महासचिव शङ्कर पोखरेलले मधेस प्रदेश सरकार भ्रष्टाचारमा लिप्त रहेको समेत आरोप लगाएका हुन्। उनले साथै प्रदेशमध्ये मधेस प्रदेश सरकार सर्वाधिक असक्षम रहेको दावी गरेका हुन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेको जन्मभूमि, कर्मभूमि र भविष्य पनि मधेस नै रहेकाले क्षेत्रीय दलहरूको भुलभुलैयामा मधेस जनता फस्न नहुने दावी गरेका छन्। यसैबीच पार्टी सचिव तथा कोशी प्रदेश इन्चार्ज रघुवीर महासेठले केपी शर्मा ओलीकै कारण मधेसमा आज सडक रेल समेत सम्भावना भएको बताएका छन्। उनले मधेसी जनताले एमाले भोट हाले आगामी दिनमा सिँचाइको व्यवस्था पनि आफूहरूले गर्ने बताएका छन्। पोलिट ब्युरो सदस्य लीलानाथ श्रेष्ठ, जुली महतो लगायतले मधेसी जनताले मधेसी दलबाट के पाए भन्ने प्रश्न गर्दै एमाले बिना मधेसको विकास असम्भव रहेको समेत बताएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसको विकास एमालेको विकास देखेर दलहरू आत्तिएको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले इतिहासका महत्त्वपूर्ण कालखण्डमा प्राविधिकको क्षेत्रमा पर्याप्त लगानी गर्न, प्राविधिक वैज्ञानिक एवं व्यवस्थापकीय जनशक्ति उत्पादन गर्न र युग सापेक्ष प्राविधिकको विकास गर्न पछि परेको कारण नेपाल अपेक्षित गतिमा विकासको मार्गमा अगाडि बढ्न नसकेको बताएका छन्। दक्ष प्राविधिक जनशक्ति उत्पादनमा केन्द्रित हुन राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गरेका हुन्। काभ्रेपलाञ्चोकको धुलिखेलमा रहेको काठमाडौँ विश्वविद्यालयको नेपाल टेक्नोलोजी इनोभेसन सेन्टर भवनको हिजो उद्घाटन गर्दै राष्ट्रपतिले भावी पुस्तालाई प्राविधिक युक्त बनाउन र विश्व बजार सामु प्रतिस्पर्धी तुल्याउन आवश्यक रहेको बताएका छन्। नेपालको लागि अनुसन्धान तथा नवीन प्रवृत्तिको सुरुवात गर्ने प्राविधिक प्रतिष्ठा स्थापना भएकामा खुसी व्यक्त गर्दै राष्ट्रपतिले काठमाडौँ विश्वविद्यालय अन्तर्गतको केन्द्रले सरकार राष्ट्रलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने विश्वास समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचारको अनुसन्धानका लागि सूचना सङ्कलन गर्न कठिन भएको बताएका छन्। भ्रष्टाचारको डिलिङ सिङ्गापुर, हङकङ र युएमा हुन थालेको छ भन्दै नेपालमा काम हुने तथा भ्रष्टाचार हुने उनले गम्भीर खुलासा गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अख्तियार दुरुपयोग अनुसन्धान ऐनको संशोधन विधेयकमाथिको छलफलका क्रममा उनले भ्रष्टाचारको कारोबार नेपालभित्रै हुनै छाडेको बताएका हुन्। सिङ्गापुर, हङकङ र युएमा डिलिङ हुन थालेको छ। राईले समितिमा भने इन्फर्मेसन हुन्छ, हामीले सम्बन्धित देशमा पत्रचार गर्छौँ, तर द्विपक्षीय सम्झौता नभएको भन्दै उनीहरूले दिन खोज्दैनन्। उनले बताए। राईले पत्रचार गरिएका देशहरूबाट सूचना लिने दिने प्रयोजनका लागि सम्झौता गर्न सुझाव आएको समेत बताएका छन्। उनले कतिपय कारोबारबारे पत्ता लगाउन राष्ट्र बैङ्क समेत सफल नभएको उल्लेख गरेका छन्। यसैबीच राष्ट्र बैङ्कको पनि विभिन्न मुलुकसँग खासै द्विपक्षीय सम्झौता रहेनछ राईले भने, त्यसैले प्रमाण सङ्कलनमा समस्या भएको स्थिति यही हो उनले बताएका छन्। राईले नेपालबाट अनुसन्धानका लागि पत्र पठाउने काम भने निरन्तर भइराखेको उनले बताएका छन्। तर कतिपय देशले नेपालबाट अपराध गरेको अपराधमा आफ्नो मुलुकमा अपराध नमानिने भएकाले कागजात दिन नमिल्ने जवाब फर्काउने गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्तत राईले भ्रष्टाचारको डिलिङ सिङ्गापुर, हङकङ र युएमा हुन थालेको खुलासा गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनभित्र कोशीको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रले दावी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी मुख्यमन्त्री आफ्नो पार्टीले लिने अडान राखेका छन्। नेपाली काङ्ग्रेसले पनि आफ्नो नेतृत्वमा कोशीमा सरकार बनाउने पहल गरेको थियो, तर काङ्ग्रेस सत्ता गठबन्धनभित्रकै मध्येबाट मुख्यमन्त्री हुने गरी छलफल गर्न लचिलो भएको छ। शुक्रबारसम्म समय छ, सकेसम्म काङ्ग्रेसले नै लिने गरी मुख्यमन्त्रीका लागि पहल हुनेछ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले भने काङ्ग्रेसबाट मुख्यमन्त्री नभएको खण्डमा गठबन्धनभित्रबाटै पार्टीबाट मुख्यमन्त्री बनाउने गरी छलफल भइरहेको छ। यसो हुँदा स्वतः माओवादीको दावी रहने नै भयो। कोशीमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बेले मुख्यमन्त्रीका लागि सत्ता गठबन्धन दलभित्र दावी गरिरहेका छन्। यसअघि दुई पटक मुख्यमन्त्री भएका काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि दावी छाडिसकेका छैनन्। कोशीमा राप्रपाको साथ लिएर सत्ता गठबन्धनले सरकार बनाउन खोजेको छ, तर राप्रपाले शुक्रबार बिहान 8 बजे बस्ने पदाधिकारी बैठकबाट मात्र कोशी सरकारबाटै निर्णय लिने तयारी गरेको जानकारी प्राप्त भएको छ। मंगलबार सिंहदरबारमा प्रधानमन्त्री दाहाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीचको भेटवार्ता भएको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले कोशी सरकार गठनमा सहयोग गर्न आग्रह गरेका थिए। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकार गठन गर्न राप्रपा नमानेको भन्दै माओवादीले आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने गरी पहल थालेको छ। 93 सदस्यीय कोशी प्रदेश सभामा बहुमतका लागि 47 जना सांसदको समर्थन चाहिन्छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी नेतृत्वलाई अपराधीकरण गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका छन्। समाजवादी मोर्चाले बुधबार झापामा गरेको सन्देश सभामा बोल्दै उनले माओवादीका नेताहरूलाई अपराधीकरण गर्न खोजिए वा दण्डित गर्न खोजिए अर्को जनयुद्ध गर्ने चेतावनी दिएका हुन्। जनयुद्ध लडेका नेताहरूलाई साम्राज्यवादीले अपराधीकरण गर्न खोजिँदैछ। उनले भने, झुन्ड्याउन खोजिँदैछ। म चेतावनी दिन चाहन्छु, यदि यो चेष्टा गर्न खोजियो भने अर्को जनयुद्ध हुन्छ। त्यो पहिलाको जस्तो 10 वर्ष लागेर हुँदैन, 10 दिनमा अर्को जनयुद्ध हुन्छ। त्यसले सबैलाई बढारेर लैजान्छ। उनले भने, आफूसँग भएको सम्पत्ति पार्टीलाई बुझाएर युद्ध गरेको माओवादी कसरी अपराधी भयो भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच नेपाल नै रहन्न कि भन्ने स्थिति बनेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। विप्लवले नेपाल 21औं शताब्दीको उपनिवेश बन्न लागेको बताएका हुन्। समाजवादी मोर्चाले बुधबार झापाको बिर्तामोडमा गरेको सन्देश सभालाई सम्बोधन गर्दै उनले मुलुक अत्यन्तै जटिल अवस्थामा रहेको बताउँदै नेपाल देश देश नै रहन्न कि भन्ने स्थितिमा छ। यदि हामीले जथाभावी यतिकै छाडियौँ भने नेपाल देश नै कता पुग्छ भन्ने अवस्था पुगेको छ, नेत्रविक्रम चन्द विप्लवले बताएका हुन्। नेपालमा विदेशी सेनाहरू प्रत्यक्ष आउने अवस्थामा पुगेको साम्राज्यवादी देशका सेनाहरूको ठुल्ठुला हवाईजहाज काठमाडौँ आउने र तिनले ल्याएका सामानहरू बिना जाँच गरी गाडीमा राखेर लगिने गरेको उनले बताएका छन्। साम्राज्यवादी मुलुकहरूले नेपाललाई सैनिक अखाडा बनाउन लागेको उनको भनाइरहेको छ। नेपालको इतिहासमा अहिले नेपाल अत्यन्तै जोखिमपूर्ण स्थितिमा रहेको उनले बताएका छन्। उनले अमेरिका लगायत अन्य केही मुलुकहरूले नेपालमा द्वन्द्व सिर्जना गर्न खोजिरहेको आरोप समेत लगाएका छन्। यही मौकामा अहिलेको वर्तमान नचाहिनेहरूले परिवर्तन उल्ट्याउन खोजिरहेको विप्लवको भनाइरहेको थियो, तर परिवर्तन नचाहनेहरूलाई नेपालका कम्युनिस्टहरूले तह लगाउने समेत बताएका छन्। विप्लवले भने, यहाँ मान्छे मारेका छैनन्, जनयुद्ध मरेको छैन। अहिले परिवर्तनलाई उल्टाउन खोज्नेहरू पानीको फोका जस्ता हुन्। नेपालका कम्युनिस्टहरूलाई नजरअन्दाज नगर्नुहोला, उनले चेतावनी दिएका छन्। यसैबीच उनले भने राजनीतिक दललाई देशमा विदेशी शक्तिहरूको हस्तक्षेपका विषयमा गम्भीर हुन पनि आग्रह गरेका छन्। अहिलेको संविधान अग्रगामी भए पनि अपुरो रहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्त र नेकपा एमालेका नेता विष्णु पौडेल बीच तरान्तार भेटवार्ता भएको छ। यो भेटले कतै माओवादी केन्द्र र नेकपा एमाले फेरि मिल्ने त होइनन् भनेर शङ्का पनि पैदा गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा माओवादी एमाले फेरि पार्टी एकता वा कुनै प्रकारको सहकार्य हुन सक्ने बताएका हुन्। उक्त कार्यक्रममा उपमहासचिव पुनले भनेका थिए, हिजो हामीले नेकपा बनायौँ, यद्यपि टिकाउन सकिएन, इतिहासले त्यसको समीक्षा गर्दै जाला। कम्युनिस्ट पार्टीहरू मिलेर फेरि पनि चाँडो ढिलो चाँडो होला। संयुक्त मोर्चा, पार्टी एकता गठबन्धन वा संयुक्त सरकार कुनै पनि रूपमा जान सक्ने सम्भावना रहेको बताएका थिए। शनिबार पुनले उक्त कुरा बोल्नुभन्दा पहिला एमालेका प्रभावशाली नेता उपाध्यक्ष विष्णु पौडेलसँग लामो समय छलफल गरेको स्रोतले बताएको छ। स्रोतका अनुसार पौडेल र पुनबीच बाक्लो भेटवार्ता भइरहेको छ। स्रोतले भन्यो, एमालेमा पौडेल समूह र माओवादीमा पुन समूह अहिले पनि कम्युनिस्ट मिलेर सरकार बनाउनु पर्ने मतमा छन्। त्यसैको तयारीमा दुवै नेताहरू भेटघाट गरिरहनु भएको होला भनेर बताइएको छ। दर्शकबिन, गत 10 पुसमा नेपाली काङ्ग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नदिएपछि एमाले माओवादी मिलेर सरकार बनाएका थिए, तर त्यो गठबन्धन 12 फागुनमा नै भत्किएको थियो। जबकि माओवादीबाट प्रधानमन्त्री प्रचण्ड भने एमाले पौडेलको नेतृत्वमा सरकारमा समेत सामेल भएको थियो। एमाले माओवादी गठबन्धन टुटेपछि एकले अर्का विरुद्ध सार्वजनिक मञ्चहरूमा बोल्न थालेका थिए। अहिले पनि त्यो बोल्ने क्रम जारी छ, तर यी दुई नेताहरू भने गोप्य रूपमा भेटभाट छलफलमा व्यस्त रहेका नेकपा एमालेका एक नेताले बताएका छन्। ती नेताका अनुसार माओवादी गठबन्धन टुटेपछि पनि दोस्रो पुस्ताका नेताहरू निरन्तर भेटवार्ता र छलफलमा छन्। कम्युनिस्ट नमिल्दा काङ्ग्रेसले घुमेको सबै ठाउँ पुनः सरकारमा पायो। सकिन्छ भने अहिले पनि दुवैतर्फका शीर्ष नेताहरूलाई मिलाउने वातावरण बनाउन लागेको बताइएको छ। केही दिन पहिला पनि पुन र पौडेल बुढानीलकण्ठको एक घरमा लामो समय भेटवार्ता गरेको स्रोतले दावी गरेको छ। स्रोतले भन्यो, यी दुई नेताहरू मात्र होइन, माओवादी नेकपा एमालेका दोस्रो पुस्ताका 4 जना नेताहरू निरन्तर संवादमा रहेको तथा भेटवार्ता गरिरहेको बताइएको। दर्शक पनि यसैबीच यता जिल्ला अस्पताल सङ्खुवा सभामा ड्युटीमा रहेका डाक्टर र स्वास्थ्यकर्मीहरूलाई गाली गलौज र हातपात गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खाँदबारी नगरपालिका 1 का 28 वर्षीय विक्रम विश्वकर्मा र 28 वर्षीय आशिष विश्वकर्मा र वडा नम्बर 9 का अनिल विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक इन्सपेक्टर रामकुमार लामिछानेले जानकारी दिएका छन्। इन्सपेक्टर लामिछानेका अनुसार उनीहरूले मदिरा सेवन गरी हिजो बिहान 1 बजे खाँदबारी स्थित जिल्ला अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई गाली गलौज गरी हातपातको प्रयास गरेको बताइएको छ। जिल्ला अस्पताल खाँदबारीमा सामान्य अधिकृतको रूपमा खटिएको प्रहरी कर्मचारीले सम्झाइ बुझाइ गर्दा प्रहरीमाथि नै हातपातको प्रयास गरेपछि जिल्ला प्रहरी कार्यालयको टोली पुगेको बताइएको छ। जिल्ला प्रहरीको टोली पुगेर विक्रम र अनिललाई अस्पतालबाट नियन्त्रणमा लिएको इन्सपेक्टरले जानकारी दिएका छन्। प्रहरी पुगेपछि फरार रहेका आशिषलाई हिजो बेलुका 7:45 बजे प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच पक्राउ परेका तिनैजना विरुद्ध मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम थप अनुसन्धान भइरहेको इन्सपेक्टरले जानकारी दिएका छन्। पछिल्लो समय डाक्टरहरू कुट्ने निकै बढेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।